नेपाली कांग्रेसको अनुशासन समितिले स्थानीय तह, प्रदेश र संघीय संसदको निर्वाचनमा पार्टी विरुद्ध बागी उम्मेद्वार दिने र तिनका प्रस्ताव तथा समर्थकलाई साधारण सदस्यता समेत नरहने गरी हटाएको छ। चुनावमा अन्तर्घात गरेका आरोपमा 25 जिल्लाका 183 जनालाई पार्टीको अभिलेखमा नरहने गरी हटाइएको हो। 2074 सालमा सम्पन्न स्थानीय तह, प्रदेश सभा एवं संघीय संसदको निर्वाचन सम्पन्न भएको थियो। कांग्रेसको विधान 2017 संशोधन सहितको धारा 34 को उपधारा 4 क बमोजिम कारवाही भएकाले पार्टीको केन्द्रीय अनुशासन समितिको मंगलबार बसेको बैठकले उनीहरूलाई कारवाही गरेको हो। पार्टीबाट निष्कासित हुने नेता तथा कार्यकर्तामा सबैभन्दा बढी तराई मधेसका जिल्लामा छन्, जसमा पर्सामा 32, दाङ र रूपन्देहीमा 22-22, बाँकेबाट 11, चितवनबाट 13, धनुषाबाट 10, झापाबाट 7 जना रहेका छन्। यस्तै कम निष्कासन हुनेमा सङ्खुवासभा, रसुवा, पाँचथर, मोरङ, नवलपरासी, कास्कीमा रहेका छन्। यी जिल्लाबाट एक एक जना मात्र निष्कासित भएका छन्। इलामबाट 4, कैलाली, रौतहट र सिराहाबाट 2-2, कपिलवस्तु, सुनसरी र बाराबाट 3-3, पाल्पाबाट 4, सुनसरी 3, लमजुङबाट 5 जना निष्कासनमा परेका छन्। काठमाडौँबाट 15, ललितपुरबाट 9 र ओखलढुङ्गाबाट 8 जना निष्कासनमा परेका छन्। कांग्रेससँग एकीकरण गरेको तत्कालीन लोकतान्त्रिक फोरमतर्फबाट उम्मेद्वार बनेको भन्दै 2 जना निष्कासित भएका छन्। पर्साको पटेवा सुगौला गाउँपालिका 5 नम्बर वडाबाट फोरम लोकतान्त्रिकको उम्मेद्वार बनेका कांग्रेस कार्यकर्ता वैजनाथ प्रसाद महतोलाई पनि निष्कासन गरिएको छ। त्यस्तै बाँकेको जानकी गाउँपालिका वडा नम्बर 1 को अध्यक्षमा लोकतान्त्रिक फोरमबाट उम्मेद्वार बनेको भन्दै इनुल हक खाँलाई पनि निष्कासन गरिएको छ। 1200 भन्दा बढी उजुरीको अध्ययन गरिएको भीष्मराज आङदेम्बे संयोजकत्वको अनुशासन समितिले दोस्रो चरणमा अन्तर्घात गरेकालाई स्पष्टीकरण सोध्न तयारी गरेको छ। प्रमाणसहित अन्तर्घात गरेको भन्दै उजुरी परेकामाथि स्पष्टीकरण सोध्ने तयारी समितिको छ। त्यसपछि उनीहरूको स्पष्टीकरणपछि कारबाही गर्ने तयारी गरिएको छ। बाँकेबाट मो जाकिर खाँ क्षेत्र नम्बर 3 प्रदेशमा 920 मा बागी रहेका छन्। एनुल हक खाँ जानकी गापा वडा नम्बर 9 वडा अध्यक्षमा लोकतान्त्रिक फोरम नेपालको तर्फबाट उम्मेद्वार रहेका थिए। वंशीधर वर्मा कुर्सी जानकी गापा वडा नम्बर 9 वडा अध्यक्षमा नेपाल परिवार दलको तर्फबाट उम्मेद्वार। भैरव सिंह ढकाल नेपालगञ्ज उपनगरपालिका वडा नम्बर 4 मा अध्यक्षका बागी। अकबर अली खाँ नेपालगञ्ज उपनगरपालिका वडा नम्बर 4 वडा अध्यक्षमा संघीय समाजवादी फोरमबाट बागी उम्मेद्वार दिएका थिए। ललन जोहाल नेपालगञ्ज उपनगरपालिका 5बाट नगर समिति कार्य समितिको सदस्यमा नेकपा एमालेको तर्फबाट उम्मेद्वार। अश्विनी कु ओली छेत्री नेपालगञ्ज उपनगरपालिका वडा 6 वडा अध्यक्षका लागि बागी। बिना मगर थापा मगर नेपालगञ्ज उपनगरपालिका वडा नम्बर 10 नगर कार्य समितिको सदस्यमा राप्रपाको तर्फबाट उम्मेद्वार। विष्णु प्रसाद श्रेष्ठ नेपालगञ्ज उपनगरपालिका 10 वडा सदस्यमा नेकपा माओवादी तर्फबाट उम्मेद्वार। कुलेन्द्र राज वर्मा जानकी गापा वडा नम्बर 5 वडा अध्यक्षमा नेकपा एमालेको तर्फबाट उम्मेद्वार बनेका थिए। यी 12 बाँकेका हुन्। त्यस्तै 12मा वीरेन्द्र चौधरी कोल्हवी 7 कोल्हवी नगरपालिका वडा नम्बर 7 को वडा अध्यक्षका लागि बागी उठेका थिए। देवेन्द्र शाह कोल्हवी 7 कोल्हवी वडा नम्बर 7 को बागी उठेका थिए। राम अयोध्याय शाह कोल्हवी 7 को वडा सदस्यको लागि बागी उठेका थिए। त्यस्तै चितवनबाट लक्ष्मी कुमारी चौधरी रत्ननगर 4 रत्ननगर नपा उपप्रमुखमा बागी। बन्धुराम महतो रत्ननगर 9 रत्ननगर नगरपालिका 19मा अध्यक्षका बागी। निजका समर्थक कृष्ण महतो र प्रस्तावक भुवन महतो रहेका थिए। त्यस्तै प्रेमकुमार श्रेष्ठ कालिका 1 कालिका नगरपालिका 1 का वडा अध्यक्षको लागि बागी। पूर्णबहादुर गुरुङ भक्तपुर वडा नम्बर 18 वडा सदस्यको लागि बागी। प्रजापति सापकोटा भक्तपुर 19 भक्तपुर 19 वडा अध्यक्षको राप्रपा नेपाल तर्फबाट उम्मेद्वार दिएका थिए। त्यस्तै छविलाल सापकोटा भक्तपुर 25 वडाको राप्रपा नेपालबाट उम्मेद्वार उठेका थिए। अध्यक्षमा रामबहादुर नेपाली भक्तपुर 14 भरतपुरको 14 वडामा राप्रपा नेपालबाट उम्मेद्वार गरेका थिए। खेमराज पौडेल भक्तपुर नगरपालिका 14मा सदस्यका बागी। राजाराम घिमिरे भक्तपुर 14बाट वडा अध्यक्षका लागि बागी। अवैनी मैनाली भक्तपुर 3बाट भरतपुर 3बाट महिला सदस्यमा राप्रपा नेपालबाट उम्मेद्वार हुने थिए। त्यस्तै अनिल भट्ट रत्ननगर 2मा बागी उठेका थिए। प्रवेश किरण अधिकारी भरतपुर 15 चितवन क्षेत्र नम्बर 3 प्रतिनिधि सभामा बागी। टिकाराम भट्टराई माडी 5 वडा अध्यक्षको लागि बागी उठेका थिए। त्यस्तै दाङमा दिल्ली बहादुर खड्का दिलबहादुर आचार्य, भगवती चौधरी, झोला हमाल, सन्तराम यादव, बुयनी चौधरी, गङ्गामाया यादव, हिरालाल यादव, गुरुदेव चौधरी, हेमन्त योगी, तारा ओली, हेमराज ओली, गोविन्द बहादुर बली, घनश्याम बली, महावीर चौधरी, वासुदेव बस्नेत, तेजबहादुर खत्री, अमरबहादुर बुढा, निमबहादुर खड्का, माधव लामिछाने, मोहन गुरुङ र राधा देवी कारबाहीमा परेका छन्। त्यस्तै धनुषाबाट सुरेन्द्र यादव, बच्छेलाल महतो, राजाराम महतो, समीर यादव, सेतु यादव, दिलीप कुमार यादव, देवसिंह सुवेदी, रामचन्द्र यादव, धुपो शाह र रामजीवन यादव रहेका छन्। इलामबाट अनुप अधिकारी, सेतु प्रकाश राई, मणि राई, डम्बर प्रधान र विक्रम प्रधान कारबाहीमा परेका छन्। त्यस्तै झापाबाट हरिश्चन्द्र बास्तोला, अर्जुन प्रसाद उप्रेती, मोहन कुमार बस्नेत, काङ्ग्रेस गिरी, मोहन कुमार बस्नेत, अर्जुन बुढाथोकी र छात्रा बुढाथोकी कारबाहीमा परेका छन्। त्यस्तै कैलालीबाट रामबहादुर कुँवर, चक्रबहादुर विष्ट परेका छन्। कपिलवस्तुबाट जमरेश अली मिहा, हरिप्रसाद पोखरेल, राजु प्रसाद अर्याल परेका छन्। काशीबाट सिरोज कोइराला प्रेस युनियन सदस्य रहेका थिए र पोखरा लेखनाथ महानगरपालिकाको उपप्रमुखमा बागी दिएका थिए। निजका प्रस्तावक विष्णुहरि पौडेल र समर्थक किशोर झा पनि कारबाहीमा परेका छन्। त्यस्तै काठमाडौँबाट किरण प्रधान, रामहरि कार्की, विष्णु ढकाल, ध्रुव थापा, काजीराम खड्का, विजय खड्का, निर्मल ढकाल, श्यामबहादुर प्रधान, भक्त नारायण महर्जन, दिनेश प्रधान, रमेश कुमार प्रधान, सुनिल कुमार देवकोटा पदमुम कार्य परेका छन्। ललितपुरबाट गणेश केसी, सूर्यप्रसाद तिमिल्सिना, जीवन आचार्य, शारदा रिमाल, माधवी सुब्बा गजुरेल, समीर केसी, पवन राणा मगर, कृष्ण केसी र निर्मला केसी पनि कारबाहीमा परेका छन्। त्यस्तै लमजुङबाट द्वारिका मिश्र, रामचन्द्र अधिकारी, रामप्रसाद पोखरेल, भरत देव जोशी, अमृत प्रसाद जोशी कारबाहीमा परेका छन्। मोरङबाट जयबहादुर तामाङ र निजको प्रस्तावक समर्थकमा क्रमशः इन्द्रबहादुर कार्की र कृष्णबहादुर पनि कारबाहीमा परेका छन्। पाँचथरबाट मित्रप्रसाद थापा कारबाहीमा परेका छन्। पर्साबाट अर्जुन प्रसाद थारू, विश्वनाथ पटवारी, जुम्मनी अन्सारी, लक्ष्मण प्रसाद शाह, दारोगा मिया दर्जी, जादुलाल शाह, भिखारी तेवान, बैजनाथ प्रसाद महतो, दीपक बरवाल, इस्लाम मिहा तेली, अम्बिका प्रसाद राउत, कृष्ण मोहन प्रसाद यादव, पप्पु प्रसाद यादव, प्रभु प्रसाद पटेल रहेका छन्। त्यस्तै लालबाबु प्रसाद कुर्मी, सूर्य महतो नुनिया, लक्ष्मु बैठा धोबी, सुरेश मिश्रा, राजेन्द्र प्रसाद चौहान, बुनिलाल राउत कुर्मी, नाजिर मिहा तेली, गया प्रसाद कुर्मी, अवधेश प्रसाद गौरो, बहुमत प्रसाद गौरो, सिगाना प्रसाद शाह, अभयदास थारू, राजेन्द्र श्रेष्ठ, जोगी ठाकुर, अब्दुल मजिद, जादुलाल शाह तेली, बैजनाथ प्रसाद, भिखारी देवान लगायतका छन्। रसुवाबाट लक्षित नर्पुङ तामाङ परेका छन्। त्यस्तै रौतहटबाट अवध किशोर शाह, कुन्दन प्रसाद सुनसर, रूपन्देहीबाट अम्बिका कुरहार, कृष्ण प्रसाद पौडेल, मुत्रीलाल कुँवर, निजामुद्दिन पठान, भूमि प्रसाद चौहान, कृष्ण प्रसाद यादव, धर्मराज यादव, जीवनदास थारू, हालिम देवान, ओम प्रसाद चौधरी, राजकुमार यादव, मन्जित कुमार यादव, रमेश चन्द्र यादव, श्याम बहादुर चौधरी, सुलेमान नानु, ओम कुमार श्रेष्ठ, अमृत प्रसाद शर्मा र उनका समर्थक प्रस्तावक शालिग्राम पाण्डे र समर्थक दिनेश प्रसाद पाण्डे, डोलाराम भूषाल, उनका समर्थक नारायण आहिर, योगेन्द्र प्रसाद मयूर, दिपेन्द्र बलवान, उनका समर्थक प्रस्ताव सीताराम पाल, समर्थक मनोज कुमार कलाकार, निराङसङ पाठक, उनका प्रस्तावक पन्नु कुमार पाठक र समर्थक सन्तोष कुमार पाठक, अनिता पाण्डे रोहिणी गापाको लागि प्रस्तावक तरुण यादव र समर्थक पनि कारबाहीमा परेका छन्। त्यस्तै सिराहाबाट श्यामसुन्दर पाल यादव, माधव यादव, ज्ञानेन्द्र रुगदाई ओखलढुङ्गाबाट परेका छन्। त्यस्तै चक्रबहादुर साई ओखलढुङ्गाबाट, पर्वतलाल तामाङ, मोहन तामाङ, ज्ञानेन्द्र बहादुर खर्कित र डम्बर बहादुर गिरी र पदमबहादुर कटवाल, चन्द्रबहादुर कार्की ओखलढुङ्गाबाट कारबाहीमा परेका छन्। त्यस्तै सुनसरीबाट इमरलाल मन्सुरी, दिलीप औरे बस्नेत मण्डल पनि सुनसरीबाट कारबाहीमा परेका छन्।